यो रुदिलोमा मौरी कसरी चरिरहेको हुन्छ त? रुदिलोमा मौरी चर्दै गरेको चरिरहेछ। कस्तो हुन्छ त सिसौको फुल नि, मजासँग सिसौ फुलिरहेछ। यो सिसौको फुल हाल्यो। यो सिसौको फुलमा यहाँ मौरीले मजाले चाहिँ मह ल्याउँछ। यति बेला चाहिँ बहुत राम्रो मह आउने बेला हो। सिसौ फुलिरहेछ यहाँ।
151 त हाम्रो भएको थियो, यहाँ चाहिँ 152बाट सुरु भयो। त्यसपछि 153, यो डबल घार छ, यो माथि नभएको कारणले चराउनलाई थोरै यतापट्टि राख्नुको 154, त्यसपछि 155 यहाँ छ तल, अनि
यो नगर्नु, त्यस्तो नगर्नु, छुट्टा छुट्टै।
156 यहाँ छ, 157 यहाँ छ, अनि 158 त्यो, त्यसपछि 159 अनि 160। यो तोरीबारीमा भएको कारणले अलिकति यसलाई भयो, 160वटा टोटल ठिक छ।
अनि यो किनभने फेरि यो
यसको एउटा स्याम्पलिङ हेर्दैछौँ हामीले। अब ल 156 हेरौँ ल, जुन हेरे पनि भइहाल्यो स्याम्पलिङ कतिवटा छ भनेर।
के कमिलो भयो,
यसमा 1 2 3 4 5 6 7 8 9।
यसमा भएन, भयो, यसलाई क्यान्सल हान्नु भएन। यसैको फेरि परिचय पनि यहाँ छ।
अब यहाँ पनि एउटा स्याम्पलिङ हानौँ, सुरुकै हानौँ ल। 153 सजिलो ठाउँमा छ, खोल्नु त यो। यसमा पनि 1 2 3 4 5 6 7 8 9 10, ल 10वटै फ्रेम छ है यसमा पनि। यो सबैमा यही छ। ल यो चराउँदाखेरि म बढी आओस् भनेर यो फरक फरक बारीमा यहाँ नजिकै राखेको कारणले फरक ठाउँको छ है।
यो आँप फुलिरहेछ। आँपको फुलमा धेरै यस्तो यो सानो सानो मौरीहरू आइरहेछ। साना मौरीहरू चाहिँ खुब चर्न मन पराउँछन्, तर मेलिफेरा चाहिँ र सेरेना चाहिँ अहिले यति बेला पर्याप्त यो सिसो फुलिराखेको हुनाले सिसोमा गइरहेछ। अहिले यो चाहिँ आँपमा कुट पर्याप्त हुन्छ, तर नेक्टर अलिक कम हुन्छ। तर नेक्टरको लागि चाहिँ यो अहिले अर्को चाहिँ सानो खालको झिँगे मौरी अथवा पुत्का मौरी हैन, अनि कठौरी मौरीहरू चाहिँ यहाँ हामी पर्याप्त देख्न सक्छौँ। यो लिचीको फुल हो, हेर्नु त, लिची फुलिरहेछ, लिचीको फुल छ। यसमा चाहिँ मौरी मेलिफेरा पनि आउँछ, त्यस्तै यो सेरेना पनि आउँछ, कठौरी पनि आउँछ। तर यहाँ धेरै जसो हामी कठौरी मौरी र यो उसको चाहिँ देख्न सक्छौँ, पुत्का मौरी देख्न सक्छौँ। यो पुत्का मौरी धेरै सानो छ, आँखाले देख्न नि मुस्किल मुस्किल हुने, तर कठौरी मौरी चाहिँ धेरै मात्रामा चाहिँ हामी देख्न सक्छौँ। हो यस्तो खालको चाहिँ यो लिचीमा पनि आउँछ लिची, तर यति बेला चाहिँ लिचीमा भन्दा मौरीले चाहिँ बाहिर सिसो फुलिरहेको हुनाले सिसोमा धेरै जान चर्न मन पराउँछ। यो यहाँ सिसोको चरण पर्याप्त यहाँ नर्सरी एरिया भएको हुनाले सिसो मजासँग चाहिँ सिसो अहिले फुलिरहेछ। यो फुलेको बेलामा यहाँनिर चरण पर्याप्त चाहिँ देखिन्छ। त्यसो भएको हुनाले मौरी पनि रमाएर काम गरिरहेछ। यो रुदिलो, यो रुदिलोमा यहाँनिर मेलिफेरा मजाले चरिरहेछ, यहाँ देख्न सक्नुहुन्छ। मेलिफेरा रुदिलोमा छ यतिखेर। हो यही हो रुदिलोको मह भनेको यही हो। कस्तो हुन्छ त रुदिलो? तपाईँहरूले चाहिँ रुदिलोको मह भनेर चाहिँ सोचिराख्नु भएको छ। रुदिलो कस्तो रुख हुँदो रहेछ हेर्दाखेरि यस्तो चाहिँ यो करिब करिब झन्डै झन्डै तुलसी जस्तै, एक खालको तुलसीको जस्तै हुन्छ। यहाँनिर देख्न सक्छौँ यो रुदिलोको फुल हो, यस्तो खालको फुल हुन्छ, देख्नु भएको छ। यहाँनिर यहाँ मौरी चाहिँ मजासँग चाहिँ चर्न मन पराइरहेछ, आइरहन् मौरी, पर्याप्त मौरीहरू चाहिँ चरिरहन्छ रुदिलोको फुलमा। यो रुदिलो हो। यहाँनिर आइरहेछ, चरिरहेको हुन्छ। यहाँनिर छ रुदिलोमा मौरी कसरी चरिरहेछ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ आयो यस्तै सिसौ। अब यो सिसौ हो, यहाँनिर सिसौ, यो सिसौ अहिले फुलिरहेछ, सिसौको फुल हो। यहाँनिर यो सिसौको फुल हो, देख्नु भएको छ नि। यहाँनिर हल्कासँग यो सिसौको फुल हो। यो सिसौको फुल है,